दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हाम्रो देशमा हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको लहर आएको जस्तो अनुभूति सबैलाई भइरहेको छ। विभिन्न पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएका छन्। किन आउनु पर्यो त्यसमा? वास्तविकता के हो त? नेपालमा 2007 सालदेखि आजसम्म नेपाली काङ्ग्रेसको अग्रसरमा देश चलिएको थियो। त्यसमा विभिन्न पार्टीहरूले अगाडि पछाडि गर्दै देश सम्हालेका पनि थिए, तर देशको उन्नति र प्रगति हुन सकेन। युवाहरू बेरोजगार भयो, न्याय पाउन सकेन। सबै ठाउँमा भ्रष्टाचारीहरूको व्यथा बोल्न थाल्यो। आम जनताको काम हुन सकेन, विद्यार्थीहरूले पढ्न पाएन, किसानले खेती गर्न पाएन, युवाहरूले बेरोजगार भएर विदेश पलायन हुनुभयो। वास्तवमा यसको मुख्य कारक को हो त? यसै हेरोफेरोमा रहेर म यहाँका युवा नेता प्रमोद कुमार महतोजीसँग म छोटो कुराकानी गर्न गइरहेको छु। वास्तवमा उहाँले किन यो पार्टीमा आउनुभएको छ, के कारणले आउनुभएको छ र कसरी आउनुभयो, कारण के छ? प्रमोदजी, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा तपाईँलाई म देखिरहेको छु। यहाँ किन आउनुभएको छ र के को लागि आउनुभएको छ तपाईँ?
सबैभन्दा पहिले के छ भने देशले अहिले काँचुली फेर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका श्रद्धेय अध्यक्ष महोदयज्यूले जुन भूमिका खेलेर आज युवा एकीकरण गर्ने सन्दर्भमा जुन अभियान चलाउनु भएको थियो, त्यो सन्दर्भमा हामी पनि त्यो अभियानमा विगतदेखि नै लागेका थियौँ र 2062 सालदेखि नै हामी भ्रष्टाचारी विरुद्धको अभियान मैले यहाँ गौशाला नगरपालिकामा भ्रष्टाचारी मुक्त अभियान चलाएको थिएँ। त्यो कुराहरू तपाईँहरूलाई थाहै होला र हामीले ठाउँ खोजिरहेको थियौँ। हाम्रो युवाहरूलाई र हाम्रो यहाँका बेरोजगार युवाहरूलाई, यहाँका उत्पीडित जनताहरूलाई कसले साथ दिने, कसले सहयोग गर्ने र कुन पार्टीले गर्ने भनेर हामीले खोजिराखेका थियौँ। र यो समयमा हाम्रा रवि लामिछाने दाईले र बालेनजीले जुन भूमिका अहिले खेल्नु भएको छ, त्यसको लागि देशको कायापलट गर्नको निमित्त आज रास्वपा पार्टी अगाडि बढेका छन्। त्यसकारण हामीले विभिन्न पार्टीमा, म विगतमा लोसपामा लागेको थिएँ, पार्टीमा म कुनै सक्रिय सदस्य केही पनि थिएन, म पार्टीमा लागेको थिएँ र रास्वपा पार्टीले देशको कायापलट गर्नेछ, युवालाई स्वदेशमै रोजगार गर्नेछ, भ्रष्टाचारी मुक्त गर्नेछ भन्ने जुन अभियान लिएर हिँडेको कारणले आज हामी रास्वपा पार्टीमा तन मन धन लगाएर लागेका छौँ र लाग्नेछौँ र रास्वपा पार्टीलाई अगाडि बढाउनेछौँ भनेर हामी आज रास्वपामा लागेका छौँ।
यो पार्टीमा तपाईँले कहिले प्रवेश गर्नुभयो?
हेर्नुहोस्, म यो पार्टीको फ्यान फ्लोर हो, आजबाट होइन। लगभग विगतको चुनाव सक्नु बित्तिकै म विगतको चुनावमा प्रदेशमा स्वतन्त्रबाट उम्मेदवारी दिएर म चुनाव लडेको थिएँ। त्यो समयदेखि नै म पार्टीको फ्यान फ्लोर थिएँ। अगाडि बढ्दै गएँ, हेर्दै गएँ, सबै कार्यक्रमहरू यहाँका साथीहरूसँग पनि मेरो सरसल्लाह सुझाव हुँदै थियो, अगाडि बढ्दै थियो पार्टी। त्यसपछि मैले पार्टी प्रवेश भन्नुहुन्छ भने मैले पार्टी प्रवेश सदस्यता लिएको छु। पार्टीका साथीहरूसँग सरसल्लाह सुझाव हुँदै मैले सदस्यता लिएको छु। अहिले विधिवत रूपमा मैले भोलि प्रवेश गर्नेछु। तत्कालीन हामीले सदस्यता लिएर कामकाज अगाडि बढाएका छौँ र हाम्रो युवाहरू र मेरो टिमका साथीहरू पनि सक्रिय भएर अगाडि लागेका छन्।
प्रमोदजी, तपाईँको ब्याकग्राउन्ड अलि फरक थियो। तपाईँको विभिन्न पार्टीबाट आउनुभएको छ, एमालेबाट तपाईँले पनि लड्नुभयो, स्वतन्त्रबाट पनि लड्नुभयो, होइन, अहिले लोसपामा पनि तपाईँ हुनुहुन्थ्यो। तर तपाईँको साथमा जब तपाईँले भन्नुहुन्छ भोलि प्रवेशमा गर्छु म, त्यसमा तपाईँको साइडबाट कति व्यक्ति आउन सक्नुहुन्छ भोलिको कार्यक्रममा?
हेर्नुहोस्, भोलिको कार्यक्रममा थोरैमा भए पनि 200-300 भन्दा बढी सङ्ख्यामा आउनुहुन्छ र अर्को कार्यक्रममा हामीले हजारौँको सङ्ख्यामा पार्टी प्रवेश हुन्छौँ, युवा साथीहरू पार्टी प्रवेश हुन्छ। यहाँका जनसमुदायहरू एकदम इच्छुक छन्, हजारौँ हजारको सङ्ख्यामा पार्टी प्रवेश हुन्छ, त्यसको लागि ढुक्क बस्नुहोस्। तर भोलिको कार्यक्रम 81 भएको कारणले 200-300 जनाको सङ्ख्यामा पार्टी प्रवेश कार्यक्रम हुन्छ नै र हजारौँको मास हुनेछ यहाँ।
हाम्रो पार्टीको विचार सुन्नका लागि र हाम्रा पार्टीका मन्त्री महामन्त्रीज्यूहरूको कुरा सुन्नको लागि र महाप्रवक्ताज्यूहरूको कुरा सुन्नको लागि यहाँ हजारौँको सङ्ख्यामा उपस्थित हुनेछ।
तपाईँले भोलि पार्टी प्रवेश गर्दै हुनुहुन्छ, सदस्यता लिइसक्नु भएको छ, तर तपाईँ गौशाला नगरपालिकामा घुम्दाखेरि, यो क्षेत्रमा घुम्दाखेरि युवाहरूको धारणा के कस्तो पाउनुभयो तपाईँले? वास्तवमा प्रमोदजीले तपाईँले त्यो पार्टी छोडेर त्यसमा जानुपर्छ कि के कस्तो धारणा पाउनुभयो तपाईँ?
हेर्नुहोस्, मैले विगतदेखि नै राजनीतिक गर्दै आइराखेको छु र मेरा यहाँका युवा, प्रिय युवा साथीहरू र मेरा मित्रहरूका भनाइअनुसार नै म जहिले पनि साथीको सल्लाह सुझाव अनुसार नै हिँड्छु र साथीको सल्लाह सुझाव अनुसार नै यो पार्टी नै रोज्नुपर्छ। अब पार्टी कुनै जानु हुँदैन, अब सबै पार्टी छोड्नुपर्छ। अन्य अन्य पार्टीका साथीहरू पनि मेरो समर्थनमा आएर हामी सबैजना अब रास्वपामा लागौँ, घन्टीमा लागौँ, रवि लामिछानेज्यूको पार्टीमा लागौँ भनेर सल्लाह सुझाव भइसकेपछि मैले पनि हुन्छ एकदम 100% हो, हाम्रो जेनेरेसनको माग सम्बोधन गर्ने पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर हामी लागेका छौँ।
होइन, तपाईँ अरू दलबाट नेपाली कङ्ग्रेस, एमाले, माओवादीका साथीहरू तपाईँको कन्ट्याक्टमा छ?
छ।
कति सङ्ख्यामा होला उनीहरू?
हेर्नुहोस्, भाइरल जस्तो मेन भाइटल पोस्टहरूका व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो कि तपाईँले भोलि मञ्चमै हेर्नुहुन्छ कस्तो मान्छेहरू छ, के छ। राम्रो राम्रो व्यक्तिहरू पनि तपाईँको यहाँको सङ्गठनले गरेर, यहाँका अराजकताले गरेर डरले पनि केही व्यक्तिहरू अरू अरू पार्टीमा छन्। संरक्षण गर्ने व्यक्ति र एउटा राम्रो तपाईँको भूमिका खेल्ने पार्टीका नेतृत्वहरू आयो भने हामी पनि जान्छौँ भनेर इच्छुक व्यक्तिहरू पनि छन्। त्यस कारणले यो चोटि अब तपाईँको
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा पद लिनको लागि आउनु भएको छ कि वास्तवमा देशमा भ्रष्टाचारी छ त्यसलाई न्यूनीकरण गर्नुपर्छ, गौशाला नगरपालिकामा चाहे बर्दिवास नगरपालिकामा अथवा जिल्लैभरिमा केही व्यथिति छ भने त्यसलाई सुधार गर्नुपर्छ ल्याउनको लागि तपाईँले प्रवेश गर्दै हुनुहुन्छ कि?
तपाईँलाई विगतदेखि नै थाहा छ, यहाँका जनसमुदायलाई पनि थाहा छ। तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, तपाईँ आफैले मनन गर्नुहोस्। प्रमोद महतो, सिङ्गल प्रमोद महतो आज होइन, 2062 सालदेखि लिएर हालसम्म भ्रष्टाचारीको विरुद्ध, अराजक तत्त्वहरूको विरुद्ध, अराजक जनप्रतिनिधिहरूको विरुद्धमा सदैव लड्दै आएको छ। र यस पार्टीमा म साधारण सदस्य भएर बसेर जनताको लागि, यहाँका जनसमुदायका लागि प्रमोद महतो निष्पक्ष निस्वार्थ काम गर्नेछ। ढुक्क भएर बुझ्नुहोस्।
यो गौशाला नगरपालिकाको अवस्था के कस्तो पाउनुभयो तपाईँको यो पार्टीको?
हेर्नुहोस्, पार्टीको अवस्था युवामा एकदम लोकप्रियता भएको छ। त्यसपछि युवाका अभिभावक वर्गहरूमा पनि, हाम्रा अभिभावक वर्गहरूमा पनि यो चोटि लहर छ। घन्टीलाई ल्याउनुपर्छ, बालेनज्यूलाई प्रधानमन्त्री बनाउनुपर्छ र हाम्रा राष्ट्रिय अध्यक्ष रवि लामिछानेज्यूलाई अगाडि बढाउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अगाडि बढाउनुपर्छ। युवाको कायापलट गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिन्छ भनेर सबैजनाको मन मनमा बसिसकेको छ।
अब तपाईँको भोलि प्रवेश कार्यक्रम छ तपाईँको पार्टी कार्यालयमा, तपाईँहरूको केन्द्रीय नेता पनि आउनुहुन्छ, उहाँलाई केही सुझाव दिन चाहनुहुन्छ तपाईँहरूले?
हामीहरूले जो सुझाव दिनुपर्छ, हामीहरूलाई उहाँले जो सुझाव दिनुहुन्छ, हामी आन्तरिक बसेर त्यो छलफलको विषय हो। त्यो उहाँले जे सुझाव दिनुहुन्छ उहाँको सुझावलाई हामीले मनन गरेर अगाडि बढ्नुपर्नेछ र हामीले दिनुपर्ने सुझाव पनि हामी आन्तरिक राखेर उहाँहरूलाई सुझाव पनि दिन सक्छु र उहाँको सुझावलाई हामीले बढी ग्राह्यता दिएर अगाडि बढ्नेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यकर्ताको गुनासो चाहना अनुसार हिँड्न सक्नुहुन्छ? तपाईँको सुझाव, तपाईँको सल्लाह मान्न सक्नुहुन्छ उहाँ केन्द्रमा?
हाम्रो विगतदेखिकै माग, मेरो विगतकै चुनाव म लडेको थिएँ स्वतन्त्रबाट, त्यति बेलाकै मागहरू, सम्पूर्ण मागहरू राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमै रहेको छ। जति मैले विगतमा स्वतन्त्र भएर चुनाव लड्दाखेरि मैले मागहरू राखेको थिएँ जनताको लागि, यहाँका समाजका लागि, यहाँका युवाको लागि, त्यो सम्पूर्ण माग राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमै रहेको हुनाले हाम्रो माग उहाँले अलरेडी राखिसक्नु भएको छ। केही सङ्गठित विषयहरूको कुराहरू हामीले गर्नुपर्नेछ र उहाँको निर्देशन अनुकूल, केन्द्रको निर्देशन अनुकूल हामीलाई हिँड्नु छ।
यो प्रश्न मैले किन गरेको छु, धेरै पार्टीमा सिफारिस गाउँबाट हुन्छ, कमिटीबाट हुन्छ, जिल्लाबाट हुन्छ र केन्द्रमा परिवर्तन हुन्छ त्यसको नाम।
त्यस अनुकूल हामीले जानेछौँ। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा यो हुँदैन,
त्यस्तो पनि यो पार्टीमा हुन सक्छ पार्टीमा कि?
हुँदैन, हुँदैन। हामी एकदम पूर्ण विश्वस्त छौँ, किनभने पार्टीको विधान मैले पुरै अध्ययन गरिसकेको छु र यस पार्टीमा त्यस्तो कुनै छैन, एकदम प्रष्ट छ र सबैलाई एक सम्मान गरेर जाने पार्टी हो। यो पार्टीको सदस्यले केही समस्या पर्यो भने तपाईँ पार्टीको के भन्छ आरएसपी एउटा वेबसाइट छ, त्यो वेबसाइटमा तपाईँले आफ्नो कम्प्लेन टिपाउनुहोस्, तुरन्त तपाईँको कम्प्लेन सुन्नेछ र एकदम सबैजनाको कुरा बुझेर हिँड्ने पार्टी छ।
21 गते चुनाव हुन गइरहेको छ, यसमा तपाईँको तर्फबाट उम्मेदवारी दिन सक्नुहुन्छ तपाईँले? आकाङ्क्षी हुनुहुन्छ तपाईँ?
म पार्टीको नियम र कानुन बमोजिम हिँड्छु। सबैभन्दा पहिले त हाम्रा पार्टीका, मैले जुन पार्टीप्रति अहिले आस्था र विश्वास गरेर हिँडिराखेको छु, यो पार्टीले र यो पार्टीका केन्द्रीय नेताज्यूहरूले र यहाँका साथीहरूले जुन सल्लाह सुझावले जसलाई उम्मेदवार बनाउनुहुन्छ, जसलाई अगाडि सार्नुहुन्छ, हामी तन मन धन लगाएर एकदम निस्वार्थपूर्वक सहयोग गरेर अगाडि बढ्नेछौँ। आकाङ्क्षी मैले भनेर मात्रै हुँदैन, यहाँका जनसमुदाय, यहाँका सक्रिय साथीहरू जो आज पार्टीलाई यहाँसम्म पुर्याउनु भयो, उहाँहरूको बलिदानीले गरेर यहाँसम्म पुगेको हो र जेनजी पुस्ताको बलिदानीले पुगेको पार्टी हो यहाँसम्म। र आज जुन 21 गते अब जो हुने चुनाव छ, त्यो चुनावमा जसलाई उम्मेदवार बनाएर अगाडि सार्नुहुन्छ, त्यो उम्मेदवारलाई हामीले सहयोग गरेर अगाडि बढ्नेछौँ।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो गौशाला नगरपालिकाका युवा नेता समाजसेवी प्रमाेद कुमार महतो राष्ट्रिय स्वतन्त्र पार्टीमा भोलि प्रवेश गर्दै हुनुहुन्छ। उहाँले बताइसक्नु भएको छ र सदस्यता लिइसक्नु भएको छ, त्यो कुरा पनि जानकारी गराइसक्नु भएको छ। वास्तवमा प्रमाेद कुमार महतो प्रवेश गरेपछि गौशाला नगरपालिकाको भविष्य के कस्तो हुने हो, यो क्षेत्रको भविष्य के कस्तो हुने, उहाँ सुरुदेखि नै भ्रष्टाचारीको विरोधमा काम गर्दै आउनुभएको छ। वास्तवमा भोलिको दिनमा गौशाला नगरपालिका र यो क्षेत्रले नयाँ युवा पाउन सक्छ कि सक्दैन, यो त भविष्यले नै बताउने हो। हस्त दर्शकवृन्द, जी खबर लगाई नरेन्द्र महतो, गौशाला।